कटहरी गाउँपालिका वार्ड नम्बर 4 को त्यो जुडी पुलादेखि लिएर चाहिँ हाटखोलासम्मको बाटोको अवस्था एकदम दयनीय छ र यसमा सरकारको पनि ध्यान गएको छैन, कसैको पनि ध्यान गएको छैन। र अहिले यहाँ हिँड्ने मान्छेहरूलाई बहुतै पीडा भइरहेको छ। धुलो उड्ने पानी नपरेको समयमा र पानी परेको समयमा चाहिँ हिलो गादो जम्ने भएकोले, खाल्डाखुल्डी भएकोले यो चाहिँ सम्बन्धित निकायसम्म चाहिँ ध्यान जाओस् भनेर यो भिडियो बनाइराखेको छु। सक्दो सेयर गरेर अहिलेको सरकार समक्ष यो भिडियो पुर्याइदिनु हुन अनुरोध गर्दछु। र यी एकदम दयनीय अवस्था छ। सिटीहरू गाडीहरू हिँड्न ओर्न, मान्छेलाई हिँड्न ओर्न मान्छेको स्वास्थ्यमा असर पर्ने गरेको धुलो उडिरहेको छ। ट्र्याक्टर हिँड्न ओर्न बहुतै कठिन छ र यो बाटोको अवस्था चाहिँ दयनीय छ। बाटो धेर पनि छैन, लगभग 10-15 किलोमिटर जति होला। कतै पानी जमेको छ, कतै धुलो उडिरहेको छ। यो तपाईँहरूलाई सिटी चलाउँदा बहुतै कठिन परिरहेको छ नि होइन? अब यस्तो खाल्डो खुल्डो छ त यहाँ हेर्नु, अब त्यो सिटीमा हिँडेको मान्छेलाई कति असर परेको छ, हामीलाई कति असर परेको छ। यहाँको स्थानीय बासिन्दाहरू, यहाँ यो बाटो हिँड्ने मान्छेहरू एकदमै पीडामा, मस्त पीडामा हिँडिराखेको, यात्रा गरिराखेको हुन्छ। अब बाटो बन्न कहिले हो कहिले धेरै वर्ष भइसकेको छ, यो बाटो बनिएको छैन। तर बाटो सम्याइएको पनि छैन। बाटोमा सम्याएर पानी हाल्दा पनि केही राहत हुने थियो, त्यो पनि गरिएको छैन। अब यहाँ त यस्तै छ, कटहरी बजारदेखि पर पुगेपछि अझै दयनीय अवस्था छ यो बाटोको। अब बर्सातमा यहाँ पानी पर्दाखेरि कति जम्छ। रोड खण्ड खण्ड छ, दुई दुई तिन स्टेपमा छ। यो बाटो बनिएको छैन। रोडमा कतै ढुङ्गा छ, कोही कताबाट हिँडिरहेको छ, कोही कताबाट हिँडिरहेको छ। त्यस्तो धुलो उडाउँदै बसहरू कुदिराखेको हुन्छ। पछाडिबाट सिटीमा यात्रा गर्ने मान्छेहरूको हाल बहुतै खराब छ। एकदम नाजुक अवस्था, बहुतै नाजुक अवस्थाको बाटो छ। खाल्डाखुल्डी धेरै छ, तर्केर हिँड्नुपर्ने अवस्था परिरहेको छ। यो के चोक अरे? चमडाइ चोक, यो जामुन गाछी। यस्तो दर्दनाक अवस्था छ बाटोको।
ए बजार अहिले सबैले भोलि।
यो जामुनगाछी चोकमा पनि यस्तो अवस्था छ।
अभी एने कटहरी सवारी लए कऽ। हाँ, कटहरी हौ। ओकरा पहिले फोन करके पूछे पड़तऽ ने, तब ने। नहि तऽ चलऽ नहि बोलऽ ने सवारी। हाँ।
अब बर्सातको समय आउँदैछ, अब झन् पीडा हुन्छ यो बाटोमा पानी जमेर। अब त्यो अवस्था न सरकारलाई मध्यनजर छ, न यो बाटो बनाउने ठेक्का लिएको मान्छेहरूलाई मध्यनजर छ। यहाँको पब्लिकहरूले अति पीडा, यो बाटो हिँड्ने मान्छेहरूले चाहिँ अति पीडा भोगिरहेको अवस्था छ। यो एक साल दुई साल होइन, सालौँ सालदेखि चाहिँ यसरी पीडा भोगिरहेको छ यो ठाउँको मान्छेहरूले। विगतका सरकारहरूले यो बाटोलाई बजेट विनियोजन गराए पनि काम गर्न गराउन नसकेको अवस्था रहेकोले अहिलेको सरकारबाट चाहिँ पब्लिकले धेरै आशा लिएको थियो, होइन भाइ?
हजुर।
धेरै आशा लिएको थियो नि त, हामी गर्छौँ भनेर, तर पनि अहिलेसम्म काम नभइरहेको अवस्था।
सम्भव तऽ भएन।
अब यो बाटोको अवस्था, बाटोमा ढुङ्गा ढुङ्गी खाल्डा खाल्डी। यो चाहिँ हामी कटहरी गाउँपालिका को भए ठाउँमा कटहरी सानो बजार छ, त्यो बजार छेउमा हामी आइपुग्दैछौँ। बाटोको अवस्था यस्तै छ र हिँड्न ओर्न बहुत पीडा भइरहेको छ, गाडीले उफारिरहेको छ। यो बाटो कहिले बन्ने, कसको ध्यान जाने? अब यस्तो यस्तो पीडादायक अवस्थामा कसले बनाउने त? जनताको पीडा समस्या कसले बुझ्ने भन्ने क्वेसन उठ्छ। त्यो क्वेसनको एन्सर कसले दिने? सरकारले दिने कि कसैले दिने कि? यस्तो अवस्थामा यो पब्लिकहरूलाई बहुतै पीडा भइरहेको अवस्था छ। यो कटहरी बजार हो। यहाँ पनि बाटोको अवस्था यस्तै छ, गाडीहरू तर्केर हिँडिरहेको छ।
4 दिन सिटी रहलै थाने, बच्चाके हमर उद्धार करलकै आ बच्चा नीक भेलै। हम कहियो भाय एखनी नहि छुटलै हन।
यस्तो अवस्था छ यो बाटोको।
चलै आब।
बाटो तपाईँको
उठे बैठे नहि
दयनीय अवस्थाको बाटो छ र यस्तो बाटोमा पनि यात्रा गर्नु परिरहेको छ।
मायवला लगता।
बाटोको दयनीय अवस्था हेरिदिनु होला र सम्बन्धित निकायले को यो ध्यान जाओस्। यहाँको पब्लिकलाई, यहाँ हिँड्ने मान्छेलाई चाहिँ धेरै पीडा भइरहेछ। दिदी त कसेर बोल्न थालेन हौ, ठुलो छ यहाँ भिडियो बनाउनु, दिदी कसेर बोल्न थालेन। अब यस्तो दयनीय अवस्थामा यहाँको सभासदको पनि ध्यान नगएको हो कि, गएर पनि यो कहिले बनिने हो? यहाँको पब्लिकले, यहाँको यो बाटो हिँड्ने मान्छेले यस्तो पीडा कहिलेसम्म सहिराख्ने हो? अब यो अवस्थाको पीडा चाहिँ कहिलेसम्म सहने हो? यी पब्लिकको समस्याप्रति चासो नभएकै हो कि? अहिलेको सरकारलाई त धेरै नै आश गरिराखेको, यी पब्लिकहरूले, जनताहरूले धेरै नै आश गरिराखेको, तर पनि अहिले पनि काम नभइरहेको अवस्था।
देखिएको छ। तसर्थ यो बाटो छिटो बनाउनलाई सम्बन्धित निकायको ध्यान जाओस् भनी यो भिडियो बनाएको हुँ। हस् त, धन्यवाद, नमस्कार।
जे लड़की छै से जिंदा रहतै।